सराउन्डेड चाहिँ काला पदार्थबाट छु।
काला पदार्थ भने?
कालो पदार्थ माने काला पदार्थ, नेगेटिभ इनर्जी।
ए, नेगेटिभ इनर्जी।
मेरो एक्सपोजर बढी छैन धेरै मान्छेमा। जे काम गर्न खोज्दैछु त्यो त्यही काम बुझ्ने, त्यो काम गर्न रहर गर्ने साथीहरूका माझ पहुँच भइसकेको छैन। त्यसैले जति छौँ यो कुरा नबुझेका मान्छेका माझ मात्रै भएकाले धेरै साथीहरूले, आफन्त मान्छे, पारिवारिक मान्छे धेरैले चाहिँ ए के गरेको बाबै यो, यस्तो छोड्न काम, चाहिँदो काम गर्नुपर्छ, त्यस्ता फिल्म गर्नु हुँदैन भएर भनेकाले अनि बेला बेला मलाई मान्छेले चाहिँ तँ सक्दैनस्, हुँदैन, तँबाट पार लाग्दैन भनेकाले बेला बेला विरक्त हुन्छ। साँच्चै म सक्दिनँ होला हौ, सबैले त्यसो भन्छन्, ती भन्ने मान्छे मभन्दा ठुला छन्, कुरा बुझेका मान्छे छन्, जीवन बाँचेर आएका छन्, उनीहरूले भनेपछि पक्का सक्दिनँ होला, बेला बेला विरक्त चल्छ। अनि जब फेरि त्यो कुराको सेन्सतिर जान्छु नि, म किन गर्न खोज्दैछु यो कुरा भन्ने कुरा खोज्न थाल्छु, अनि यिनीहरूले मलाई किन गर्न सक्दैन होला भन्ने कुरा एनालाइज गर्छु। गरेपछि अरे यो त गलत हो, बिचरा थाहा छैन नि त म के गर्न रहर गर्दैछु, म के कारण सिनेमा बनाउन खोज्छु भन्दाखेरि म धेरैभन्दा धेरै स्टोरी देख्छु कि अरे यसमा पनि सिनेमा बन्नुपर्छ, यसमा पनि बन्नुपर्छ, यस्ता पाल्तु मात्रै फिल्म बनेर हुँदैन, सिनेमा भनेको मजा मात्रै होइन, मजा आउनुपर्छ, मजा तत्त्व हो, बहुत महत्त्वपूर्ण तत्त्व हो सिनेमाको। तर त्यसमार्फत एउटा कथा चाहिँ भन्ने, कथा चाहिँ मजा आउने तरिकाले भन्ने हो है। अनि ती कथा चाहिँ यो किन नबनेको, यो किन नबनेको, त्यो किन नबनेको भन्ने देख्छु। अनि कोठामा बसेर फेरि यत्तिकै एक्लै बरबराउनुभन्दा बाहिर निस्केर फेरि मैले देख्ने ती कथा देखेँ भने फेरि ऊर्जा आउँछ, फेरि जाँगर चल्छ। त्यो जाँगरका लागि चाहिँ फेरि निस्किन्छु क्या म। किन खाएको अरे त्यसले घाँस पात? पपी। अहिले चाहिँ फिल्ममा नि डान्स चाहिन्छ, हिरो हिरोइन चाहिन्छ, फाइट चाहिन्छ, अनि मजा आउँदैन भन्छन्। अनि मैले भनेको चाहिँ तपाईँले अहिलेसम्म कम्तीमा 5 चोटि त हाँस्नु भएको छ नि जीवनमा, होइन? रोइएका कुरा पनि छन् घटना जीवनमा,
छन्।
हरेक मान्छेका जीवनमा हाँस्ने कुरा पनि छन्, रुने कुरा पनि छन्, रमाइला ठट्यौला कुरा छन्, अनि प्रेमका कुरा छन्, सम्भोगका कुरा छन्, सेक्सका कुरा, सबै कुरा छन्।
छन्।
अनि हरेक मान्छेको जीवनका ती प्रत्येक कुरा बेग्ला बेग्लै। तपाईँले सम्भोग गरेको कुरा र मैले गरेँ भने मैले गरेको कुरा फरक हुन्छ नि, मान्छे फरक हो, कथा फरक हो, प्रक्रिया फरक हो नि। तपाईँले हाँसेको र मैले हाँसेको कुरा फरक हो नि। हरेक मान्छेको जीवनमा एउटा सिनेमा बन्न सक्छ नि। यसो हुँदाखेरि यो कुरा बुझ्दैनौँ। अनि सिनेमा बनाउँदा सूत्र छ पहिलेदेखि चलेको, सिनेमामा फाइट हुनुपर्छ, डान्स हुनुपर्छ, अनि हिरो चाहिन्छ, गुन्डा चाहिन्छ, एउटा खतरनाक गुन्डा चाहिन्छ, कमेडी चाहिन्छ डरलाग्दो, कि चाहिँ कहाँ कहाँ डाको छ र रुवाउनुपर्छ भन्ने खालको मान्यता व्याप्त छ। जो त्यो व्याप्त हुनुको आफ्नै कथा छ। अब हरेक मान्छेको जीवनलाई हामीले रिफरेन्स लिन सक्छौँ। म दाजुलाई नाम सोध्छु न, के नाम दाजुको?
मेरो टिकाराम।
टिकाराम बुढाथोकी। मैले टिकाराम बुढाथोकी शीर्षकमा सिनेमा बनाएँ भने दाजुको जीवनमा सिनेमा बनाउन सक्छु, जुन विशुद्ध नौलो हुन्छ, पृथ्वीमै कोहीसँग मिल्दैन, हरेक दृश्य नयाँ हुन्छ, हरेक घटना नयाँ हुन्छन्। यसकारण सिनेमामा आउन चाहेको म, यसकारण फिल्म बनाउन खोजेको मैले।
Pashupatinath परिसर, what is this World Heritage Site Pashupatinath? This परिसर के भन्छ अङ्ग्रेजीमा? तरिका यो vlogging in English without preparation is very tough. It's very hard for me because I am not English speaking person. I have to try very hard to speak, to even speak one word. अङ्ग्रेजीको एउटा शब्द मलाई फुराउनको लागि तेल निस्किन्छ। अब अङ्ग्रेजीमा भन्नु पऱ्यो, it's very hard for me to even coin a word. A literal translation भयो त्यो, त्यही मेलोमा त आउँदै आएन।
भाइको कपाल त कस्तो हो?
यस्तै छ हौ दिदी, के गर्नु?
के बनाएको यो कपाल तिमीले?
बनाएको होइन यो, यस्तै आएकै उम्रिँदै यस्तै छ पुरा।
के जातिको भुत्ला जस्तो छ।
के जातिको भुत्ला?